आफै राहदानी बनाउन गएको थिएँ, नवीकरण गर्न गएको थिएँ होइन। अनि त्यहाँ चाहिँ सरकारले दुई सिफ्टमा काम गराएर राहदानीको चाहिँ लाइनको समस्या चाहिँ समाधान गर्यो। म जाँदाखेरि लाइनहरू थिएन त्यहाँ, मैले आफै पनि यो कुरा हेरेँ। अब गरेको राम्रो कुरालाई त राम्रै भन्नुपर्छ। सत्ता पक्षले अब अग्रसर भएर गर्दाखेरि चाहिँ समाधान दिन सक्दो रहेछ भन्ने कुराको एउटा हो त्यो। उहाँहरूले पासपोर्टको कार्यालयको अफिस, राहदानी विभागको अफिसमा कार्यालय कर्मचारीहरूलाई धन्यवाद पनि भन्नुपर्छ। राति 9 बजीसम्म बसेर पनि उहाँहरूले चाहिँ यो कुरालाई समाधान गर्नुभयो। अहिले त्यो सिस्टम हटाइयो किनभने अहिले चाप घटिसकेको छ।
ग्यास कहिले पाउने त जनताले?
ग्यास त हरेक चाहिँ डिपोबाट वितरण भइरहेछ। तपाईँले तथ्याङ्क लिनुहोस् न, तपाईँहरू मिडियाहरू हुनुहुन्छ, मिडिया एकै घरमा तपाईँको चाहिँ एक सिलिन्डर दुई सिलिन्डरभन्दा बढी सिलिन्डर भर्न खोजे पछाडि लाइन बसेको हो त्यो चाहिँ।
अनि लाइन चाहिँ किन बस्नु पर्यो त माननीयज्यू त्यसो भए?
अब अर्को कुरा भनेको ग्यासको लाइनको समस्या छ, यो पनि अत्यन्तै गम्भीर समस्या हो।
एकैजना चाहिँ सुपरम्यान हुन सक्दैन, महान एउटा नेता महान भयो भन्दैमा सबै चिज बन्छ भनेर चाहिँ म मान्दिनँ। यो चाहिँ प्रणाली सिस्टम राम्रो हुन्छ। अरू देशमा तपाईँको अब कतिवटा मन्त्री चेन्ज भएको हुन्छ, प्रधानमन्त्री चेन्ज भएको हुन्छ, ग्यास सकियो भनेर सुन्नु भएको छ कहिले? सुन्नु भएको छैन नि। सुन्नु भएको छ रोड बिग्रियो भनेर? त्यसले गर्दा सिस्टम बन्यो भने सबै चिज हुन्छ। यो हामी सबैले प्रतिपक्षीका मान्यज्यूहरू हामी सबै जनता मिलेर काम गर्ने हो। ग्यास पाउँदैन भनेपछि सबैले स्टोर गर्ने त्यो पनि हो एउटा कारण। त्यो अब कसैले ब्ल्याकमा बेच्ने पनि हुन्छ, अब त्यसमा चाहिँ सरकारले अनुगमन गर्नुपर्छ। र अहिले पाउन पनि थालिसकेको छ, आपूर्ति पनि हुन थालिसकेको छ। र मैले त पाइ नै रहेको छु, हामीले पाइरहेको छौँ। अब कुनै कुनै ठाउँमा चाहिँ कस्तो भने मैले चाहिँ देखेको अलिकति रिसर्च पनि गरेको थिएँ, कसैले चाहिँ आधा मात्रै राखिरहेछ भइहाल्छ नि भनेर सकेर मात्रै किन्छु भन्नेलाई चाहिँ अभावै भएर रहेछ, अब लाइनै छ। तर यस्तो आधारभूत आवश्यकताहरू जनतालाई चाहिँ त्यो चाहिँ अभाव हुनु भएन, किनभने त यो त यसले त डाइरेक्ट अब खानपिनमा असर गर्छ। अहिले अब हामीले चाहिँ अब हरियो वन नेपालको धन भनेर हामी जङ्गलहरूमा पनि अब कतिजना जस्तो यहाँबाट पनि ग्यास बोकेर उता पाहाडतिर गइरहेको हुन्छ, वर्षमा 7 दिन मात्रै जान पाउँदो रहेछ के। कि त अब त्यो जङ्गलहरूमा पनि अलिकति टुक्राटुक्री घाँस दाउरा त्यो ब्रान्चहरू झरेको टिप्ने ऊ दिनु पर्यो। यसले चाहिँ रिमोट एरियामा बस्ने जनतालाई पनि असर पारेको छ, किनभने ग्यास यहीँबाट जान्छ क्या। त्यसले गर्दा यस्तो कुराहरू चाहिँ हामीले पहिल्यै म्यानेज गर्नुपर्छ र यो चाहिँ एउटा ठुलो पाठ हुन्छ हामीलाई, सरकारलाई, आफै पनि सरकार हो। तर एकजनालाई मात्रै प्रधानमन्त्रीलाई मात्रै चाहिँ आरोप लाएर मात्रै हुँदैन, हामी सबैले सिस्टम बनाउनुपर्छ।
कति व्यक्तिलाई फोन गर्नु होला मन्त्रीज्यूले? 5 जना, 10 जना, 20 जना, 30 जना? केही पत्रकार साथीहरूले उठाउनु भयो प्रश्न, सायद तपाईँहरूको प्रश्नबाट डराएर तपाईँहरूको घरमा म ग्यास डेलिभरी भएको पनि हामीले देख्यौँ सामाजिक सञ्जालमा। तर त्यो पहुँच त सबै मान्छेहरूको हुँदैन नि त, आम जनताको त त्यो पहुँच र शक्ति त हुँदैन। र मन्त्रीको काम ग्यास बाँड्ने होइन, होइन, त्यो प्रणालीलाई व्यवस्थित गर्ने हो। मन्त्रीले एक एकवटा व्यक्तिलाई खोजेर ग्यास दिने होइन कि त्यो प्रणाली घर घरमा जनताको पुग्नुपर्ने हो। त्यसैले आज यो विषय पनि सदनमा उठाएको छु। मैले प्रधानमन्त्रीको पनि ध्यान आकर्षण गराएको छु। मन्त्रीसँग स्पष्टीकरण सोध्नुपर्छ। जनताले ग्यास छैन, ग्यास पाउनलाई लाइनमा बसिरहेछ, मन्त्री चाहिँ आफ्नो खल्तीमा ग्यास भए जसरी फोन गर्दै ग्यास बाँडिराख्नु भएको छ, त्यसको मापदण्ड के हो? हाम्रो कृषि मन्त्रीले चाहिँ राष्ट्रिय सभामा जेठको 28 गते जस्तो लाग्छ मलाई, यसपटक चाहिँ किसानलाई मलको अभाव हुँदैन भनेर राष्ट्रिय सभामै बोल्नु भएको थियो। तर आजको समयसम्म आउँदाखेरि पनि देशको अधिकांश प्रदेशहरूमा मल चाहिँ पुगेको छैन, अवस्था छैन। र विभिन्न यसको भार चाहिँ जनप्रतिनिधिहरूलाई पालिकाहरूमा परिराखेको छ। पालिकाहरूमा, वार्डको कार्यालयहरूमा, कृषिको कार्यालयहरूमा तालाबन्दी गर्ने होइन, मेयरहरूलाई, उपमेयरहरूलाई चाहिँ अब त्यहाँका जनताहरूले धाक धम्की दिने, कार्यालय बन्द गर्ने जस्ता कार्यहरू भइराखेको छन्। त्यसैले भदौसम्म आइसक्दाखेरि पनि मल नआउनुको कारण के हो भनेर मैले चाहिँ कृषि मन्त्रीज्यूसँग राखेको छु। र उहाँले त यसपटक थप मल पनि ल्याउने प्रतिबद्धता दिनुभएको थियो, कुनै पनि सर्टेज हुँदैन भन्नुभएको थियो, त्यो पनि हुन सकेन। गाउँहरूमा मल पुगिसकेको छैन होइन, किसानहरू अत्यन्तै धेरै पीडामा हुनुहुन्छ। नेपालमा मल नपाएर केही किसानहरूले भारतमा गएर कालो बजारबाट मल किन्ने बाध्यता छ र त्यसमा पनि हालसालै मधेसमा 2 जना किसानहरूलाई भारतमा पक्राउ गरिएर 38 दिन थुनामा राखियो केवल मलको लागि। त्यसैले गर्दा आज मैले सदनमा यो कुरामा ध्यान आकर्षण गराएको छु, चाँडोभन्दा चाँडो किसानहरूले मल पाउनु पर्यो भनेर। अहिले जुन चाहिँ यहाँबाट मलहरू कोटा बनाएर पठाइएको छ हैन, त्यो कोटाले चाहिँ तपाईँको एउटा किसानलाई 5 किलोसम्म मल पनि पुगेको छैन र प्रदेशले मलको कोटाहरू निश्चित गरिरहेछ, मल पठाएको छ। अब स्थानीय तहले आफै मल खरिद गर्न सक्ने ऐन छैन हैन, त्यसले गर्दा अत्यन्तै धेरै किसानहरू मारमा पर्नु भएको छ। यो विषयलाई यथाशीघ्र सम्बोधन होस् भन्ने हाम्रो कुरा हो। यही कुरा आज मैले किसानको विषयमा चाहिँ सदनमा राखेको छु।
नेपालको र चाइनाको नाकामा वर्षौँदेखि हजारौँ बोरा मल थन्किएर बसेका छन्। त्यसमा न प्रतिपक्षको ध्यान जान्छ न सत्तापक्षको ध्यान जान्छ। त्यो मल ल्याउनका लागि सरकारलाई यहाँको अनुरोध के छ, कसरी के भन्नुहुन्छ?
यो विषयमा पहिला पनि सदनमा प्रतिपक्षबाटै आवाज उठिसकेको छ। विभिन्न ठाउँमा चाहिँ मलहरू चाहिँ राखिराखिएको छ, तर त्यसलाई डिस्ट्रिब्युसनमा गएको छैन। र यसपटक पनि मन्त्रीज्यूले काहीँ काहीँ वितरणमा चाहिँ समस्या हो भनेर भन्नुभयो, जुन चाहिँ झनै गम्भीर समस्या हो। वितरण किन रोकिएको छ त हैन, यसमा चाहिँ कहाँनिर अडचन आइराखेको छ भन्ने कुराहरू चाहिँ आउन सकेको छैन। यदि डिस्ट्रिब्युसनमा समस्या हो भने त सरकारको झनै ठुलो जिम्मेवारी हो त्यो डिस्ट्रिब्युसनलाई चाहिँ अब कहाँनिर अड्किएको भन्ने थाहा पाएर चाहिँ जनता समक्ष पुर्याउनको लागि। र तपाईँले भन्नुभएको विषयमा सदनबाट हामीले ध्यानाकर्षण गराएको हो। अब त्यसमा समाधान दिने शक्ति त सत्ता पक्षसँगै हुन्छ, राज्यसँगै हुन्छ। त्यसैले राज्यलाई चाहिँ यथाशीघ्र यो स्थिति कन्ट्रोल गर्न सकेन भने चाहिँ यसपटक किसानहरू ठुलो मारमा पर्छन्। अब सरकारले मल पठाएको छौँ भन्नुहुन्छ, किसानको खेतमा मल छैन, अब मल कता गायब भइरहेछ भनेर सायद उहाँहरूले फेरि पत्ता लगाउने प्रयास गर्नुपर्छ जस्तो लाग्छ।
अहिले सामाजिक सञ्जालमा एउटा कुरा एकदम चर्चामा छ, आमा मलको लाइनमा, बाबा राहदानीको लाइनमा र दाई विदेश जाने लाइनमा भनेर चाहिँ एउटा व्यापक भाइरल भइरहेको छ। यो लाइन सिस्टम हटाउनलाई चाहिँ यो सरकारले कस्तो कदम चाल्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो हो, अब राहदानीको विषयमा चाहिँ म आफै राहदानी बनाउन गएको थिएँ, नवीकरण गर्न गएको थिएँ होइन। अनि त्यहाँ चाहिँ सरकारले 2 सिफ्टमा काम गराएर राहदानीको चाहिँ लाइनको समस्या चाहिँ समाधान गर्यो। म जाँदाखेरि लाइनहरू थिएन त्यहाँ, मैले आफै पनि यो कुरा हेरेँ। अब गरेको राम्रो कुरालाई त राम्रै भन्नुपर्छ, सत्ता पक्षले अब अग्रसर भएर गर्दाखेरि चाहिँ समाधान दिन सक्दो रहेछ भन्ने कुराको एउटा हो त्यो। उहाँहरूले पासपोर्टको कार्यालयको अफिस, राहदानी विभागको अफिसमा कार्यालय कर्मचारीहरूलाई धन्यवाद पनि भन्नुपर्छ। राति 9 बजीसम्म बसेर पनि उहाँहरूले चाहिँ यो कुरालाई समाधान गर्नुभयो। अहिले त्यो सिस्टम हटाइयो किनभने अहिले चाप घटिसकेको छ। अब मलको त मैले तपाईँहरूलाई भनिसकेँ है। अब अर्को कुरा भनेको ग्यासको लाइनको समस्या छ। यो पनि अत्यन्तै गम्भीर समस्या हो, किनभने तपाईँ हामीले नै यो सदनमा उठाइराख्दाखेरि मन्त्रीज्यूले चाहिँ फेरि ठाउँ ठाउँमा फोन गर्दै तपाईँलाई ग्यास चाहिएको छ भनेर सोध्दै हुनुहुन्छ, तर उहाँले ग्यासको लाइन चाहिँ देख्नु भएको रहेन रहेछ, जुन सडकमा छ हजारौँको सङ्ख्यामा नेपालीहरू नपाएर हामी आफै पनि लाइनमा छौँ। तर उहाँले हामीलाई त अब कति व्यक्तिलाई फोन गर्नु होला मन्त्रीज्यूले, 5 जना, 10 जना, 20 जना, 30 जना, केही पत्रकार साथीहरूले उठाउनु भयो प्रश्न, सायद तपाईँहरूको प्रश्नबाट डराएर तपाईँहरूको घरमा म ग्यास डेलिभरी भएको पनि हामीले देख्यौँ सामाजिक सञ्जालमा। तर त्यो पहुँच त सबै मान्छेहरूको हुँदैन नि त, आम जनताको त त्यो पहुँच र शक्ति त हुँदैन। र मन्त्रीको काम ग्यास बाँड्ने होइन, होइन, त्यो प्रणालीलाई व्यवस्थित गर्ने हो। मन्त्रीले एक एकवटा व्यक्तिलाई खोजेर ग्यास दिने होइन कि, त्यो प्रणाली घर घरमा जनताको पुग्नुपर्ने हो। त्यसैले आज यो विषय पनि सदनमा उठाएको छु। मैले प्रधानमन्त्रीको पनि ध्यान आकर्षण गराएको छु। मन्त्रीसँग स्पष्टीकरण सोध्नुपर्छ। जनताले ग्यास छैन, ग्यास पाउनलाई लाइनमा बसिरहेछ, मन्त्री चाहिँ आफ्नो खल्तीमा ग्यास भए जसरी फोन गर्दै ग्यास बाँडिराख्नु भएको छ, त्यसको मापदण्ड के हो होइन, त्यसको कार्यविधि के हो ग्यास बाँड्ने, यो त स्पष्टीकरण दिनुपर्छ मन्त्रीले सदनमा आएर। उहाँले त व्यक्तिगत रूपमा ग्यास त पठाइराख्नु भएको छ घर घरमा, त्यो हाम्रो मन्त्रालयको प्रणाली अन्तर्गत पर्छ, त्यो सिस्टम छ हाम्रो। त्यसैले गर्दाखेरि यो देशमा अहिले मन्त्रीहरूले सस्तो लोकप्रियताको लागि उहाँले चाहिँ यो प्रणालीको क्षयीकरण गरिराख्नु भएको छ। राज्यको दया मागेको होइन नि जनताले। हामीले सदनमा ग्यास माग्दै गर्दा राज्यबाट मन्त्रीबाट एक दुईवटा ग्यासको सिलिन्डर दयामा मागेको होइन, राज्यले हाम्रो आधारभूत आवश्यकताको व्यवस्थापन गरोस् भन्ने कुरा माग गरेको हो।
र
त्यसैले गर्दा यो विषयमा सरकारले यथाशीघ्र प्रधानमन्त्रीको स्पष्टीकरण लिनुपर्छ।
यो कालोबजारी गर्ने व्यापारीहरूलाई, ग्यासको मामलामा कालोबजारी गर्ने व्यापारीहरूलाई कस्तो खालको कारबाही, कानुनी कारबाही हुनुपर्छ मान्यज्यू?
त्यो त अब हाम्रो कानुनमै छ कस्तो कारबाही हुनुपर्छ भनेर, कानुनमा भएकै कुरा हो। मन्त्रीहरूले अब त्यो कालोबजारी खोज्दै जानु पर्दैन क्या, त्यसको लागि निकाय छन्, अनुगमन गर्ने निकाय छन्, संयन्त्र छन्, वितरण गर्ने निकाय छन्। अब यहाँ मन्त्री पनि कालोबजारी पनि गर्न आफै जाने, ग्यास बाँड्न पनि आफै जाने, तर ग्यासको लाइन भएको हेर्न चाहिँ आफै जानुहुन्न रहेछ उहाँ। त्यसैले गर्दा कालोबजारीहरू गर्नेलाई एकदमै सशक्त कानुनको दायरामा ल्याउनुपर्छ, कारवाही गर्नुपर्छ, यति मात्र भन्न चाहन्छु।
मन्त्रीले कालोबजारी गरेको भन्नुभएको छ, मन्त्रीले नै कालोबजारी गर्नुभएको होइन, कालोबजारी गर्न जाने भर्खर भन्नुभयो।
मैले त्यो भनिनँ। होइन, कालोबजारीको नियमन गर्न मन्त्री आफै जाने होइन भनेको मैले। त्यसको लागि अनुगमन गर्ने विभाग छन् मन्त्रालय अन्तर्गत, होइन, आपूर्ति हेर्ने विभाग छन्, संयन्त्रहरू छन्, संयन्त्रको प्रयोग गरौँ। मन्त्रीले प्रणाली बनाउने हो, सिस्टम बनाउने हो, ढुवानी रोकिएको छ भने त्यो ढुवानी किन रोकियो भनेर मन्त्रालयबाट हेर्ने हो, होइन। अब तपाईँको कसैले व्यापारीहरूले कालोबजारी गरेका छन् भने त्यसको पनि मन्त्रालयमै बसेर उहाँले समाधान दिन सक्नुहुन्छ। तर मन्त्री आफै स्वयं फोन गर्दै देशभरि लाखौँ मान्छेहरू पीडित भइराखेको अवस्थामा दुई चारजनालाई फोन गरेर ग्यास छ कि छैन भन्नु चाहिँ लज्जास्पद हो।
मानेज्यू, यो शहीदको परिभाषा पछिल्लो समय जसरी बन्दैछ नि, प्रहरीको गोली लागेर कसैको ज्यान गयो भने त्यो व्यक्ति शहीद घोषणा हुनैपर्छ, यो कसरी हेर्नुभएछ यसलाई?
यो चाहिँ अब अहिले दुई तिहाईको सरकार छ, यो प्रश्न चाहिँ उहाँहरूप्रति नै सान्दर्भिक हुन्छ जस्तो लाग्छ, किनभने घोषणा गर्ने ठाउँमा उहाँहरू हुनुहुन्छ, हामी छैनौँ। धन्यवाद।
अनि के छ त, ठिक छ कि बेठिक छ?
जनताले ग्यास पाएनन् क्या आज पनि, मलको पनि लाइन बस्नु परिरहेछ। मल र ग्यास कहिले दिन्छ सरकारले?
आज कविता सुनाउनु पर्यो तपाईँकै मान्यज्यूले।
मलको वितरणमा चाहिँ केही समस्याहरू रहेछन् र त्यो मलको वितरणको समस्याहरू समाधान हुँदैछ। मल कसरी, म पहिलो त म के गर्छु भने मल कसरी वितरण हुन्छ, मलको माग कसरी हुन्छ भन्ने चिज हामीले आम नागरिकलाई पनि बुझाउन सकेका रहेनछौँ।
ए भनेपछि सरकारले 4 महिनासम्म मल कसरी बाँड्ने पनि थाहा रहन्छ सरकारलाई।
होइन, आम नागरिकलाई बुझाउन सकेका रहेनछौँ। मल कसरी बाँडिन्छ भने जस्तै तपाईँको कुनै पालिका छ, त्यो पालिकाबाट आफ्नो किसानलाई कति मल चाहिन्छ त्यसको चाहिँ विवरणहरू लेखेर कृषि ज्ञान केन्द्रमा बुझाइन्छ र कृषि ज्ञान केन्द्रले प्रदेश सरकारलाई बुझाउँछ। प्रदेशको कृषि मन्त्रालयले हाम्रो प्रदेशलाई यति मल चाहिन्छ भनेर पठाएपछि त्यही प्रक्रिया त भन्दैछु होइन, प्रक्रियाले त होइन, यस्तो यो त तपाईँको चाहिँ अहिले मिडियामा अहिलेको अहिले लाइभ गरे जस्तो गरेर मल त आउने बित्तिकै वितरण त
मान्यज्यू, यो प्रक्रिया भयो, किसानले कहिले मल पाउँछन् ठ्याक्कै भन्नु पर्यो नि तपाईँले। प्रक्रिया त थाहा छँदैछ नि जनतालाई।
अनि रोपाइसक्यो मानिसहरू, धान काट्ने बेलासम्म मल आउँछ कि आउँदैन भन्ने प्रश्न भयो कि।
हुँदैन नि त, त्यसको त प्रक्रिया चाहिन्छ। धान काट्ने बेलासम्म होइन, मल अधिकांश किसानले राखिसक्नु भएको छ। कहीँ कतै तपाईँको वितरण प्रक्रियामा अप्ठ्यारो छ, अल्झिएको छ भने त्यसलाई सुधार गर्नको लागि राखिराखेको छ।
जनताले त दैनिक उपभोग गर्ने सामान पनि पाइरहेको छैन, ग्यास पाइरहेको छैन।
त्यसो भए ग्यास कहिले पाउने त जनताले?
ग्यास त हरेक चाहिँ डिपोबाट वितरण भइरहेछ। तपाईँले तथ्याङ्क लिनुहोस् न, तपाईँहरू मिडियाहरू हुनुहुन्छ, मिडिया एकै घरमा तपाईँको चाहिँ एक सिलिन्डर दुई सिलिन्डरभन्दा बढी सिलिन्डर भर्न खोजे पछाडि लाइन बसेको हो त्यो चाहिँ, किनभने त्यसको तथ्याङ्क हेर्नुहोस्, छेउछाउमा गएर हेर्नुहोस्
अनि लाइन चाहिँ किन बस्नु पर्यो त माननीयज्यू त्यसो भए?
भने जनताले एउटा एउटा ग्यास राख्नु पर्यो अब त्यसो भए।
होइन। अब होइन, अहिलेको यस्तो परिस्थितिमा चाहिँ के भने तपाईँको अलि एउटा चाहिँ ग्यास घरमा स्टक राखेर चाहिँ अरू ग्यासहरू भर्नलाई चाहिँ केही समय कुरिदिनुहोस्।
एक सिलिन्डर पनि ग्यास नपाउनेले चाहिँ के गर्ने त्यसो भने?
एक सिलिन्डर त्यसको लागि चाहिँ तपाईँको हटलाइन सेवाहरू छ होइन, हटलाइन सेवाहरू छ, उद्योग मन्त्रीलाई होइन, त्यो मन्त्रालयको संयन्त्र बनेको छ, त्यो संयन्त्रमा फोन गर्ने, मैले ग्यास पाएन भन्ने त्यो संयन्त्रबाट ग्यासहरू लिने।
उद्योग मन्त्रीज्यूलाई फोन गर्ने भन्ने कुरो आएको छ। होइन, उहाँले हटलाइन।
जस्तै तपाईँको के हुन्छ भने मेरो घरमा यदि तपाईँको चाहिँ 9वटा सिलिन्डर छ या 6वटा या 5वटा सिलिन्डर छ भने मैले अहिले ग्यास भरि पाइयो भनेर अब जाडोलाई चाहिन्छ भनेर भरेर राखिदिने कोसिस हुँदाखेरि चाहिँ अहिले ग्यासको सर्टेज देखिएको। अहिले आपूर्तिको हिसाबमा हेर्ने हो भने योभन्दा पहिला जति ग्यास आइराखेको थियो त्यो ग्यासमा आपूर्ति कमी भएको छैन, तर वितरण प्रणालीमा के भयो भने हामी जो अगाडि छौँ उसैले नै 4वटा 7वटा ग्यास चाहिँ भरेर राख्छु भन्ने खोज्दाखेरिको चाहिँ जुन एउटा अभाव जस्तो देखियो, त्यसलाई हामीले पनि के बुझ्नु पर्यो भने अहिले अलिकति अभाव छ, मेरो घरमा एउटा स्टक छ भनेपछि अरू सबै सिलिन्डर भरेर नराखौँ।